यो कलेज रोडको बाटो चाहिँ यसरी निर्माण भइरहेको छ अहिले, हेर्नु होला। यो कलेज रोडतर्फ मोडिने बाटो हो र यहाँ चाहिँ यसरी मर्मतको कार्य भइरहेको छ। मेन रोड हो यता चाहिँ महेन्द्र पथ भन्छ है। र यहाँ चाहिँ यसरी चाहिँ यो रोडलाई चाहिँ यसरी अलकत्र बिछाइँदैछ र रोड निर्माण कार्य चाहिँ भइरहेको छ। यो चाहिँ कलेज रोड भन्छ, कलेज रोडतर्फ मोडिने बाटो हो। सबैजना यहाँ धमाधम निर्माणको कार्य भइरहेको छ। यसरी चाहिँ पिचिङको काम भइरहेको छ, हेर्नु होला। यो तलको होइन, काम ट्रकबाट काम भइरहेको छ। र यो रोड चाहिँ यसरी निर्माण कार्य भइरहेको छ। यो चाहिँ धरान नजिकै यो कलेज रोड छ।
यहाँ गयो, यहाँ गयो। त्यहाँ छैन हौ, यहीँतिर छ, यतै।
बाटो थिएन। यो चेम्बरलाई पनि यसरी देखाइएको छ।
बाबा बोरा छोड्दैन ती, बोरा ती छोड्दैन अहिले।
यो खानेपानीको चेम्बर भएको हुनाले यहाँ चाहिँ यसरी निकालिएको छ। दुईतिरको चाहिँ चेम्बर हो खानेपानीको। द्रुत गतिमा चाहिँ निर्माण कार्य भइरहेछ यो कलेज रोडको रोडहरू।
कृष्ण खड्का, तेजस्वी कन्स्ट्रक्सन र प्रतीक बिल्डर्सको अनर।
हजुर
अहिले चाहिँ यो 12 नम्बर वडामा वडाको गत वर्ष चाहिँ प्रिमिक्स गर्दाखेरि बिग्रेको हुनाले अहिले मेन्टेनेन्स गरिदिने काम चाहिँ वडा अध्यक्ष वडा सदस्यज्यूले भनिदिनु भएको थियो।
हजुर।
त्यो भएर हामीले गरेका हुँ। गत वर्ष चाहिँ खै कुन कम्पनीले काम गरेको रहेछ प्रिमिक्स, बिचैमा चाहिँ अब उडेको रहेछ प्रिमिक्स भनौँ न, यो पानीले गर्दा पनि होला भने अहिले चाहिँ यो अस्फाल्ट प्रविधिले हामीले गरिरहेको छौँ।
ए यो चेम्बर बनाउने काम के के भन्नुभयो?
होइन, यो अस्फाल्ट पिचै हो, यो चाहिँ सानो सेक्सन हो, 85 मिटरको छ।
ए हजुर। ए 50 केजी।
यो पिच चाहिँ अब दुई खालको हुन्छ, पहिला चाहिँ प्रिमिक्स गरेको थियो, अब यो वर्ष चाहिँ अस्फाल्ट गरेको।
हजुर हजुर। ए आसपास।
हजुर,
ए अनि के यो कति मिटर भन्नुभयो, किलोमिटर?
यसको चौडाइ चाहिँ 5.5 मिटर 5 मिटर छ,
लम्बाइ
हजुर।
लम्बाइ चाहिँ 85 मिटर हो। यो सानो बजेट हो
ए हजुर हजुर हजुर।
सानो भयो। कति बजेटको यो चाहिँ सर?
यो 5 लाख समथिङ।
5 लाख।
ए अनि सुन्नु न, यो 12 नम्बर पऱ्यो यो परसम्म।
हजुर, यो चाहिँ प्रभागीय भर्खर वडा सदस्य टङ्क दाईको वडा।
ए
यो आजै तपाईँले सुरु गर्नुभयो?
अघि 1 घन्टा भयो सुरु गरेको, अब सिद्धिगयो, अब सकिने भयो।
ए 1 घन्टा भयो, अब सकिनु लाग्यो।
यो
र यो बाहेक अरू ठाउँ कहाँ तपाईँहरूको काम यो वर्षको प्रोजेक्ट सकियो?
अब सिद्धियो यो वर्षको प्रोजेक्ट।
ए ल
हुन्छ, यो चाहिँ एकदमै राम्रो बनिँदैछ होइन?
ठिकै राम्रै छ, राम्रो चाहिँ
हजुर हजुर। हुन्छ
भनेपछि अन्तिम भनेको तपाईँहरूको यही हो धरान 12मा यो वर्षको चाहिँ।
अन्तिम यो वर्षको। हजुर,
सो खुसी लाग्यो हजुरसँग थोरै कुराकानी भयो, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ
है
हुन्छ।
हुन्छ। हस् हस्। दर्शकवृन्द, यो चाहिँ आजै सुरु भएको यो धरान 10 धरान 12 स्थित यो चाहिँ कलेज रोड यहाँ भन्छ र यो चाहिँ निर्माण कार्य भइरहेको छ। यो 50 किलोमिटरको बाटो आज नै एकदमै आसपाल तरिकाले निर्माण भएको हो, त्यही भएर यो चाहिँ चाँडै नै आजै सकिन्छ। एकदमै राम्रो तरिकाले निर्माण भइरहेको छ। यो चाहिँ यहाँ चाहिँ ड्राइभ गर्नु पनि एकदमै गाह्रो हुन्थ्यो। यो अन्डाको क्रेट जस्तो थियो बाटो पनि, एकदमै दुर्घटना हुनको लागि चाहिँ एकदमै यो चाहिँ ड्राइभ गर्नुको लागि पनि एकदमै निकै नै गाह्रो पर्थ्यो यो बाटोमा। र अब चाहिँ यो आज नै निर्माण कार्य भइसक्छ भनेर यहाँनिर उहाँ ठेकदार कम्पनीका उहाँ ठेकदार साहबले भनिसक्नु भएको छ। एकदमै राम्रो आसफल किसिमको यो रोड चाहिँ एकदमै राम्रो भएको छ है। हेर्नु होला, अब चाहिँ यो कलेज रोडमा ड्राइभ गर्नुको लागि पनि एकदमै राम्रो हुनेछ र सवारी साधनहरूलाई पनि यहाँनिर ड्राइभ गर्नको लागि सजिलो हुनेछ। नत्र भने यहाँ यो बाटो चाहिँ एकदमै अलिकति भनौँ न ड्राइभ गर्नको लागि गाह्रो हुन्थ्यो, धेरै नै अप्ठ्यारो बाटो थियो। यहाँनिर अन्डाको क्रेट जस्तो यहाँनिर भत्किएको रोडहरू थियो।
मोहम्मद अकबर।
हजुर, तपाईँको चाहिँ यहाँनिर होइन दोकान छ होइन?
हजुर हजुर हजुर
अनि पहिले चाहिँ यो बाटो अप्ठ्यारो हुन्थ्यो होइन, यहाँ अन्डाको क्रेट जस्तो एकदमै होइन दुर्घटना पनि हुन्थ्यो होइन, एकदमै गाह्रो हुन्थ्यो।
हजुर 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 हजुर।
अब चाहिँ कस्तो लागिरहेको छ यो रोड बन्यो नि त आज?
अब चाहिँ अलिकति राम्रो भयो अहिले, पहिलाभन्दा चाहिँ धेरै राम्रो भयो अहिले।
हजुर हजुर हजुर
अहिले अलिक सफा पनि देखियो, राम्रो पनि देखियो। थोत्रे बाटो भइरहेको थियो, खाल्टाखुल्टी धेरै थियो यो बाटोमा।
हजुर हो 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 हजुर।
अहिले चाहिँ राम्रो भएछ, फिनिसिङ राम्रो छ।
भनेपछि थोत्रे बाटो भयो चाहिँ अब नयाँ बाटो भयो।
अब नयाँ भयो।
भनेपछि तपाईँको के पसल हो?
मेरो
टेलर है?
यो रोलरले चाहिँ सम्याउने काम पनि गर्दैछ। अब विकास निर्माणको क्रममा चाहिँ हेर्नु होला, यो रोड चाहिँ यसरी बनाउने काम भएको छ।
चाहिँ लिएर यसरी खनाउँदैछ। यो चाहिँ एकदमै अलिक डेन्जर स्तरको बाटो थियो भने अब चाहिँ आजै निर्माण कार्य भएको छ भने साह्रै राम्रो छ। हेर्नु होला, निर्माण कार्य भइरहेको छ। यो अलकत्र बिछाएको छ र आज नै निर्माण कार्य सम्पन्न हुने ठेकदार कम्पनीका ठेकदारज्यू रामकृष्ण खड्काज्यूले जानकारी दिइसक्नु भएको छ।
यति मात्रै पो रहेछ त। अहिलेको चाहिँ यो बाटो निर्माण यो
यो चाहिँ धरान 12 कलेज रोड, यहाँसम्म भिड छ दर्शकवृन्द।
भइरहेको छ
एरियासम्म को एरियाबाट चाहिँ धरान 9 पर्ने भएको हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ यताको रोड चाहिँ निर्माण कार्य हुँदैन। हेर्नु होला यो एरियामा पनि यो आधा चाहिँ यता 12 नम्बर पर्छ भने यताबाट 9 नम्बर वार्ड पर्छ। तसर्थ यताको बाटो निर्माण हुँदैन। र यता नयाँ देखिन्छ भने एकदमै नयाँ राम्रो बाटो बनिन्छ भने यता चाहिँ पुरानो बाटो नै रहेको छ। र यता पनि यो 9 नम्बर वडामा पनि यो कार्य चाहिँ एकदमै एकैचोटि सहकार्य गरेर निर्माण कार्य गरिनु पर्थ्यो जस्तो लाग्छ है। मेरो सुझाव हजुरलाई, हाम्रो दिव्य रोशनीको सुझाव पनि दिन चाहन्छौँ। र यस्तो एउटै रोडमा दुईवटा वार्डहरू पर्दाखेरि चाहिँ हजुरले पनि कम्पनीहरूले पनि हैन सहकार्य गरेर गर्नुभयो भने एकदमै राम्रो हुनेछ। किनभने यहाँ यो बाटो हैन यता यो साइडमा चाहिँ 12 नम्बरसम्म पर्छ भने कलेज रोड नै हो, तर 12 नम्बर एरिया पर्छ भने र यो साइड यो छ नि यो सुक्खादेखि यो साइड चाहिँ यो 9 नम्बर वार्ड पर्छ। तसर्थ यो यहाँदेखि यता चाहिँ रोड चाहिँ एकदमै हैन यहाँ हेर्नु होला भत्किएको छ। र यो रोड यसरी सहकार्य गरेर हैन दुवैतर्फको वार्डहरू सहकार्य गरेर निर्माण गर्नुभयो भने एकैचोटि बन्ने थियो। हेर्नु होला यहाँनिर यहाँ चाहिँ एकदमै यस्तो भत्किएको छ। हेर्नु यहाँ ड्राइभ गर्दा पनि गाह्रो हुनेछ, यहाँ दुर्घटना रातिको समयमा पनि गाह्रो हुनेछ होइन, एम्बुलेन्सहरू कुद्दाखेरि पनि गाह्रो हुनेछ। तसर्थ सहकार्य गरेर चाहिँ निर्माण कार्य गर्नुभयो भने अझै राम्रो हुने थियो भन्ने लाग्छ। र ठेकेदार कम्पनीका ज्यूहरूले पनि यस्तो कार्यमा चाहिँ ध्यान पुर्याउन आवश्यक छ भनेर चाहिँ हामी सुझाव पनि दिन चाहन्छौँ। हेर्नु होला है यो 9 नम्बर एरियामा पर्ने यो चाहिँ यो कलेज रोडकै बाटो हो। यो बाटो चाहिँ हेर्नु एकदमै यहाँ खाल्डाखुल्डी रहेको छ, अन्डाको क्रेट जस्तो, यहाँ दुर्घटनाको सम्भावना पनि हुन्छ। यो निकै नै यो एरिया चाहिँ कलेज रोड भएको हुनाले चाहिँ यहाँ चाहिँ हैन आवत जावत निकै नै हुने गरेको हुनाले यसतर्फ पनि सम्बन्धित निकायको ध्यान आकर्षण हुन जरुरी देखिन्छ। र यस्तो रोडहरूमा दुईवटा वार्डहरू पर्यो भने दुवैतर्फका वार्डहरूसँग चाहिँ यो आयोजना
है अगाडि धरान
यो चाहिँ आज नै निर्माण कार्य भइसक्ने रोड हो। यो चाहिँ जानकारी दिइसक्नु भएको छ। यहाँ कम्पनीका ठेकदार भाइले
हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्नु होला भन्दै फेरि पनि तपाईँहरूको माझ फेरि नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उहाँ सानो तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।
यस्तै यस्तै भिडियो लिएर हामी हजुर समक्ष चाहिँ उपस्थित हुनेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ हजुरले दिव्य रोशनीलाई हेरेर लाइक कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छौँ।
यो लाइनमा चाहिँ अलिकति अलिक कम भएको हुनाले गर्दाखेरि खाल्टो भयो भन्ने।
यसरी चाहिँ उहाँ सरको भनाइ बिचमा चाहिँ अलिकति नभएको भन्ने गुनासो पनि रहेको छ। यसरी चाहिँ निर्माण कार्य भइरहेको छ हेर्नु होला। यो चाहिँ 12 नम्बरको यो कलेज रोड पर्छ। यो यता महेन्द्रपथबाट चाहिँ पस्ने, यता तलबाट चाहिँ यो भानु चोकबाट उकालो लाग्छ, यताबाट लाग्छ यो रत्न रोड पऱ्यो भने यता मासतिर चाहिँ यता चतरा लाइनतिर जाने बाटो पऱ्यो भने यो चाहिँ कलेज रोड जाने बाटो पर्छ, यो 12 नम्बर वार्डको पर्छ।